परमेश्वरलाई धन्यवाद भन्दछु अनि आजको बिहानी उपासना सुनेर बस्नुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई अनि परमेश्वर प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह चढाउँदछु। आजको अनि बिहानको समयमा हामी जुन उपासना सुन्दैछौँ, आजको उपासनाको शीर्षक रहेको छ चोटबाट निको हुनु। साँच्चै नै हामी परमेश्वरमा जब रमाउँदछौँ, जब परमेश्वरमा हिँड्दछौँ अनि उहाँले हामीलाई चोटबाट निको बनाउनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, भजन सङ्ग्रह 147:3 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हामी सबैले कहिलेकाहीँ अस्वीकृत, विश्वासघात र निराशको अनुभव गर्छौँ। हामी आफैलाई अस्वीकृत गर्छौँ अनि हामी आफैलाई विश्वासघाती बनाउँछौँ र हामी निराश हुँदछौँ। तर परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ, हाम्रो टुक्रिएको हृदयहरूलाई चाहिँ निको बनाउने अनि बाचा गर्नुभएको छ। तर यदि हामीले ती अनुभवहरूलाई पक्रिराख्यौँ भने हामी निरन्तर चोटको अवस्थामा रहन सक्छौँ। वास्तवमा जब हामी क्षमा गर्न र अगाडि बढ्न इन्कार गर्छौँ, हामीले शैतानको हातबाट शैतानको हातमा चाहिँ हतियार दिन्छौँ। जब हामी आफूले क्षमादान लिँदैनौँ, क्षमा दिने अनि लिने गर्दैनौँ, तब हामी चाहिँ शैतानलाई हतियार सुम्पिएको जस्तै अनि हुँदछ। हामीले शैतानलाई हतियार दिँदछौँ अनि शैतानले हामीलाई प्रहार गर्दछ, जसलाई उहाँले हरेक अवस्थामा हाम्रो विरुद्धमा प्रयोग गर्नेछ, जसले चाहिँ हामीलाई त्यो हतियारले हरेक समय हाम्रो विरुद्धमा चाहिँ प्रहार गर्नेछ, प्रयोग गर्नेछ। अनि हामीसँग के भएको छ भन्ने कुरा होइन, तर हामीले कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि हामीले चोटलाई हाम्रा विचारहरूमाथि नियन्त्रण राख्न दियौँ भने यसले हाम्रो भावनात्मक स्वास्थ्यलाई चाहिँ कमजोर बनाउँछ। जब अनि हाम्रो भावनात्मक स्वास्थ्य कमजोर हुन्छ अनि हामी फेरि त्यही चोटमा गाडिँदै जान्छौँ। अनि येशू हामीले चाहिँ हामीलाई भन्नुभएको छ, पुराना घाउहरू बोकेर जीवन बिताएका। अनि येशूले चाहिँ हामीलाई यसरी भन्नुभएको छ, तिमीहरूले पुराना घाउहरू लिएर चाहिँ जीवन बिताएका उहाँले हामीलाई चाहनुहुन्न। उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ। यसै कारण उहाँले हामीलाई आफ्नो वचनमा बहुमूल्य प्रतिक्रियाहरू दिनुभयो। हामीलाई जस्तो सुकै चोट लागेको भए तापनि परमेश्वरले सबै हाम्रो पूर्ण पुनर्स्थापनाको योजना गर्नुभएको छ। अनि हामी हेर्दछौँ यर्मियाको पुस्तक 30 अध्यायको 17 हामी हेर्दछौँ, अनि म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुभएको छ। यसै कारणले हामी हाम्रा चोटहरू निको भएको हामी चाहँदछौँ भने हामीले चाहिँ परमेश्वरमा हाम्रा सबै पापहरू स्वीकार गरेर अनि हामीले हरेक क्षमा आदान प्रदान गरेर हामी जिउँदछौँ भने अनि परमेश्वरले हामीलाई चाहिँ त्यो फेरि त्यो चोटबाट चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो टुक्रिएको हृदयहरू चाहिँ परमेश्वरले जोड्नुहुँदछ र हामीलाई चाहिँ स्वास्थ्य प्रदान गर्नुहुनेछ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ भनेर भजन सङ्ग्रहको पुस्तक 147:3 चाहिँ हामीलाई भन्दछ। यसरी तपाईँ हरेक पीडादायी परिस्थितिमा उहाँबाट शक्ति प्राप्त गर्न सक्नुहुन्छ र चोटबाट निको हुन सक्नुहुन्छ। आमेन।